नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय विदेशी विनिमय व्यवस्थापन विभागको अनलाइन मार्फत विदेशबाट वस्तु तथा सेवा खरिद बापतको भुक्तानी गर्ने प्रयोजनका लागि परिवर्त्य विदेशी मुद्राको प्रिपेड कार्ड जारी गर्न सकिने सम्बन्धी सूचना। अनलाइन मार्फत विदेशबाट वस्तु तथा सेवा खरिद बापतको भुक्तानी गर्ने प्रयोजनका लागि इजाजत प्राप्त क वर्गका बैङ्कहरू र राष्ट्रिय स्तरका ख वर्गका विकास बैङ्कहरूबाट यस बैङ्कले तोकेको शर्तहरूको अधीनमा रही वार्षिक अधिकतम अमेरिकी डलर 500 वा सो बराबरको अन्य परिवर्त्य विदेशी मुद्राको प्रिपेड कार्ड जारी गर्न सकिने व्यवस्था गरिएकोले सम्बन्धित सबैको जानकारीको लागि विदेशी विनिमय ऐन 2019 को दफा 12 ले दिएको अधिकारको प्रयोग गरी यो सूचना प्रकाशित गरिएको छ। यो सूचनाको मुख्य उद्देश्य भनेको अब नेपालमा रहेर नेपाली जनताहरूले इन्टरनेसनल प्लेटफर्मबाट वस्तु तथा सेवा लिनको लागि सहजै रूपमा पेमेन्ट गर्न मिल्ने भनिएको छ। नेपाल राष्ट्र बैङ्कले नेपालका क र ख वर्गका बैङ्कलाई यो कार्ड निष्कासन गर्न पाउने भनेर अनुमति दिएको छ। खासमा के हो त यो प्रिपेड कार्ड भनेको? प्रिपेड कार्ड जसलाई युएस डलर कार्ड पनि भनिन्छ, यो कार्ड बैङ्कले आफ्ना ग्राहकहरूलाई विदेशी मुद्रा यानि कि फरेन करेन्सीमा सहजै पेमेन्ट गर्नको लागि जारी गरेको पेमेन्ट कार्ड हो। जस्तै टेलिकम्युनिकेसन कम्पनीको प्रिपेड सिम कार्ड जसमा तपाईँ क्रेडिट लोड अथवा टपअप गरेर त्यस सिम कार्डबाट फोन कल मेसेजहरू गर्न सक्नुहुन्छ, त्यस्तै नै यो डलर कार्डबाट तपाईँले क्रेडिट लोड अथवा टपअप गरेपछि इन्टरनेसनल प्लेटफर्ममा वस्तु तथा सेवा लिनको लागि पेमेन्ट गर्न सक्नुहुन्छ। यो कार्डको प्रयोग इन्डिया र भुटान बाहेक विश्वका जुनसुकै देशमा पनि प्रयोग गर्न सकिन्छ। र इन्डिया र भुटानमा युज नहुनुको मुख्य कारण भनेको त्यहाँ चाहिँ नेपालमै रहेको भिजा डेबिट कार्ड प्रयोग गर्न सकिन्छ। अनि अब आउँछ प्रिपेड कार्डको मुख्य काम भनेको के हो? प्रिपेड कार्डको सबैभन्दा महत्त्वपूर्ण काम भनेको अनलाइन इन्टरनेसनल पेमेन्ट गर्न सकिने हो। यो कार्डको प्रयोगले एमाजोन, फ्लिपकार्ट जस्तै अनलाइन सपिङ साइटबाट सामान खरिद गर्नको लागि पेमेन्ट गर्न सक्नुहुन्छ। अनि साथसाथै अनलाइन मुभिज, टिभी सोज हेर्नको लागि नेटफ्लिक्स र एमाजोनको सब्सक्रिप्सन प्याकेज पनि लिन सक्नुहुन्छ। प्रिपेड कार्डको अर्को महत्त्वपूर्ण फाइदा भनेको सोसल मिडिया साइट्समा आफ्नो वस्तु तथा सेवाको विज्ञापन गर्न सकिने। प्रिपेड कार्डको मद्दतले तपाईँले युट्युब, गुगल, फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालमा आफ्नो प्रडक्ट, सर्भिस अथवा बिजनेस प्रमोट गर्न सक्नुहुन्छ। प्रिपेड कार्डको अर्को फाइदा भनेको डोमेन र होस्टिङ किन्न सकिने हो। साधारण भाषामा डोमेन भनेको एउटा एड्रेसको रूपमा काम गर्छ। जस्तै उदाहरणको लागि www.youtube.com भनेको एउटा डोमेन नेम अथवा वेब एड्रेस हो। यो एड्रेसमा क्लिक गर्नुभयो भने तपाईँ युट्युबको साइटमा पुग्नुहुन्छ र त्यो साइटलाई चाहिँ होस्टिङ भनिन्छ। प्रिपेड कार्डको मद्दतले तपाईँले आफ्नो वेबसाइट किन्न सक्नुहुन्छ र किनेको वेबसाइटको पेमेन्ट गर्न पनि सक्नुहुन्छ। प्रिपेड कार्डको अर्को फाइदा भनेको अनलाइन क्लास अथवा कोर्स किन्न सकिने। यदि हामीलाई कुनै स्पेसिफिक फिल्ड अथवा सब्जेक्टको अनलाइन क्लास लिनु पर्यो भने धेरैजसो क्लास त फ्रीमा नै हुन्छ, तर केही क्लास अथवा कोर्सको लागि हामीले पेमेन्ट गर्नुपर्छ। त्यस्तै कोर्सको पेमेन्ट गर्न चाहिँ अब प्रिपेड कार्डदेखि मिल्ने भएको छ। अनि अर्को फाइदा चाहिँ गेमिङको लागि पनि पेमेन्ट गर्न सकिने। जस्तै PUBG, Free Fire, Call of Duty जस्ता थुप्रै गेमको लागि प्रिपेड कार्डको मद्दतले डायमन्ड बाई गर्नु पर्यो अथवा पेमेन्ट गरेर अपडेट गर्नु पर्यो अथवा टपअप गर्नु पर्यो भने पेमेन्ट कार्डको मद्दतले सहजै रूपमा सकिने भएको छ। र अर्को फाइदा चाहिँ पेपालसँग पनि कनेक्ट गर्न सकिने। यो प्रिपेड कार्ड आफ्नो पेपालसँग कनेक्ट गरेर अरू धेरै गुड्स एन्ड सर्भिसेसको लागि पेमेन्ट गर्न मिल्ने भएको छ। अनि अब आउँछ अर्को महत्त्वपूर्ण क्वेसन, यो प्रिपेड कार्ड कसरी र कहाँ गएर लिने? नेपाल राष्ट्र बैङ्क अनुसार क वर्गका वाणिज्य बैङ्क र ख वर्गका विकास बैङ्कहरूले यो प्रिपेड कार्ड इस्यु गर्न पाउने भनेर भनिएको छ। तर सबै ब्याङ्कहरूले अझ यो सेवा आफ्ना ग्राहकहरूको लागि सुरु गरेका छैनन्। त्यसैले सबैभन्दा पहिला आफ्नो ब्याङ्क एकाउन्ट रहेको बैङ्कमा गएर यो सेवा उपलब्ध छ छैन भनेर त्यसको बारेमा जानकारी लिने। यदि यो सेवा उपलब्ध रहेछ भने यो कार्ड लिनको लागि त्यति गाह्रो छैन। त्यसको लागि सिम्पल प्रोसिडियर र डकुमेन्टको आवश्यकता पर्ने गर्दछ। पहिलो नम्बरमा रहेको छ प्रिपेड कार्ड निष्कासनको लागि prepaid card request form fill up गर्नुपर्छ, जुन तपाईँलाई ब्याङ्कले नै प्रोभाइड गर्नेछ। अनि त्यसपछि तपाईँले आफ्नो केवाइसी फर्म अपडेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हजुरहरूलाई प्यान कार्डको आवश्यकता पर्छ। अनि अन्तिममा डिक्लेरेसन फर्मको आवश्यकता पर्ने गर्दछ। एउटा व्यक्तिले एउटा प्रिपेड कार्ड मात्र लिने पाउने व्यवस्था भएको हुनाले यो डिक्लेरेसन फर्म भनेको हामीले अरू कुनै ब्याङ्कबाट यो प्रकारको कार्ड लिएका छैन भन्ने मन्जुरीनामा मात्रै हो। यो फर्म ब्याङ्कले नै उपलब्ध गराउँछ, हामीले केवल साइन मात्र गर्नुपर्ने हुन्छ। यी साधारण प्रक्रियाको मद्दतले तपाईँको प्रिपेड कार्ड तयार हुनेछ। अनि अब आउँछ अर्को प्रश्न, कति चार्ज लिन्छ त ब्याङ्कले यो कार्ड बनाए बापत?
नेपाल राष्ट्र बैङ्कले कुनै पनि चार्जको प्रकार तोकेको छैन, तर ब्याङ्क अनुसार कार्ड इस्युएन्स चार्ज चाहिँ 500 देखि 1000 सम्म लिने गर्छन्। अनि अर्को चार्ज चाहिँ प्रिपेड कार्ड इस्यु भएपछि यसमा ब्यालेन्स जम्मा गर्दा नर्मल्ली धेरैजसो ब्याङ्कहरूले 500 चार्ज गर्ने गर्छन्। अनि त्यसपछि केही प्रकारको कारोबार अथवा ट्रान्ज्याक्सन यो कार्डदेखि गरे बापत केही ब्याङ्कहरूले चार्ज लिने गर्छन् त केही ब्याङ्कहरूले चार्ज नलिने पनि गर्छन्। यो ब्याङ्क अनुसार फरक पर्न जाँदछ। त्यसैले साथीहरू, यो कार्ड इस्युएन्सको लागि कस्तो प्रकारको चार्ज लिने अथवा नलिने भनेर नेपाल राष्ट्र ब्याङ्कले तोकिदिएको छैन। त्यसैले ब्याङ्क अनुसार चार्जहरूमा धेरै भिन्नता आउने गर्दछ। यसको लागि आफूले राम्रोसँग बुझेर कुन ब्याङ्कमा चार्ज कति लिन्छ, कुन ब्याङ्कमा चार्ज कति सस्तो छ, कुन ब्याङ्कमा सेवा राम्रो छ छैन, यसको बारेमा आफूले राम्रोसँग बुझेर यो कार्डको लागि एप्लाई गर्नुहोला। र अन्त्यमा यो भिडियो कस्तो लाग्यो? आशा गर्दछु कि जानकारीमूलक थियो। यदि जानकारीमूलक लाग्यो भने लाइक बटन थिच्न नबिर्सिनुहोला अनि आफ्ना साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि कुनै प्रकारको जिज्ञासा रहेको छ भने कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। मैले 100% हजुरको कमेन्टको रिप्लाई गर्नेछु। र यो मेरो च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै फाइनेन्स रिलेटेड भिडियोजको नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद।